फागुन 7 गते र त्यही सिलसिलालाई आज जानकारीका रूपमा तपाईँहरू मिडियाका साथीहरूलाई बोलाएर केही जानकारी राख्ने हाम्रो यो कार्यक्रम रहेको छ। र यो कार्यक्रमको सञ्चालक म नवराज फेरि पनि तपाईँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्छु। अनुसन्धान अक्षयकोष निर्माण अभियान तथा केशु विरहीद्वारा लिखित जीवनीमूलक कृति उपद्रष्टा हर्कमान तामाङको लोकार्पणबारे जानकारी दिने उद्देश्यले आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। आज 27 गते आइतबार, हामीले 7:30 बजे भनेका थियौँ, अलिकति ढिलो पनि भयौँ। म औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउँछु। आजको हाम्रो यस कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि लान्छु। हाम्रो पुस्तक प्रकाशन गर्ने र कार्यक्रम आयोजना गर्ने संस्था बेलबारी साहित्य विकास समिति र उक्त संस्थाका अध्यक्ष रमेश निरौला सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहआयोजकको रूपमा र हामीलाई नजिकबाट सहयोग गरिरहनु भएको बेलबारी बहुमुखी क्याम्पस र क्याम्पसका प्रमुख आदरणीय भूपेन्द्र कोइराला सरलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कृतिका लेखक र अक्षयकोष अभियानका अभियन्ता केशु विरही सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। क्रमशः आज हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, धन्यवाद व्यक्त गर्दै का लागि अनुसन्धान अक्षयकोष अभियानका बारेमा चाहिँ आफ्ना भनाइहरू राखिदिनलाई पुस्तकका लेखक केशु विरही सर, जो यो पुस्तकलाई अनुसन्धानका रूपमा उहाँले पुस्तक प्रकाशन गर्नुभएको छ र यसलाई एउटा अक्षयकोषको माध्यमबाट चाहिँ अभियान चलाएर केही अक्षयकोषहरू राख्ने उहाँको अवधारणा छ। यसबारेमा स्पष्ट पारिदिनका लागि म सरलाई अबको समय प्रदान गर्छु।
बसेर कि उठौँ?
बसेरै हुन्छ होला।
बसेर के छ? ठिक छ नि प्रेम? धन्यवाद सञ्चालकज्यू। बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यू, बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्रप्रसाद कोइरालाज्यू, यहाँ मिडियाको तर्फबाट उपस्थित हुनुभएका मेरा अनन्य मित्र सबैप्रति म विशेष गरेर यो पुस्तकको लेखक र यो अनुसन्धान अक्षयकोष सञ्चालकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो आजको पत्रकार सम्मेलनमा यहाँहरूले समय निकालेर यो एउटा हामीलाई अवसर दिनुभयो, आफ्ना विचार राख्ने समय दिनुभयो, यसको लागि म धेरै आभारी छु, धेरै कृतज्ञ छु। विशेष गरेर मैले आफूले यो अनुसन्धानको काम गरिरहँदाखेरि निकै खालका चुनौतीहरू, निकै चुनौती समस्याहरू पर्दो रहेछ। यसको अलिकति एक त समयका हिसाबले पनि लामो समय लाग्ने, यसमा चाहिँ आर्थिक रूपमा पनि निकै खर्चिलो हुने एउटा विधा रहेछ यो, होइन? यसलाई चाहिँ अब आउने पुस्तालाई यसतर्फ आकर्षण गर्नुपर्छ, यसको महत्तालाई अझ बढाउनुपर्छ भनेर मलाई चाहिँ अलिकति त्यो खालको अनुभव भयो, अनुभूति भयो। त्यसले गर्दा अब आउने पुस्ताका लागि चाहिँ केही गर्न सकिन्थ्यो कि कम्तीमा पनि यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको खोजीका लागि, यो क्षेत्रको अन्वेषणका लागि वर्षमा एउटा मान्छेलाई मात्रै अभिप्रेरणा जगाउन सक्यो भने, 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि एउटै मात्रै मान्छे रिसर्चर जन्माउन सक्यो भने पनि एउटा कलेज पनि हो, एउटा पवित्र संस्था पनि हो, प्राज्ञिक संस्था यहीँबाट उत्पादन गर्ने भनेको। अब अहिले मैले यो अनुसन्धान अक्षयकोषको सुरुवात चाहिँ बेलबारी बहुमुखी क्याम्पसलाई नै केन्द्रित गरेकोले गर्दा पनि यो बेलबारी बहुमुखी क्याम्पसको यो अहिले हामी यो प्लेटफर्म प्रयोग गरिरहेका छौँ। यो अभियानको एउटा सहयात्री पनि हो बेलबारी बहुमुखी क्याम्पस। यो आगामी कार्यक्रमको सहप्रायोजक पनि हो बेलबारी बहुमुखी क्याम्पस। एउटा प्राज्ञिक थलो भएकोले गर्दाखेरि मैले यो क्याम्पसबाटै यो अभियानलाई कम्तीमा पनि यो पुस्तकबाट, अहिले मैले प्रकाशन गरेको पुस्तकबाट बिक्री भएको कम्तीमा पनि 50% रकम चाहिँ यो क्याम्पसमा विशेष गरेर अध्ययन गरेर यहाँबाट बाहिर निक्लिने अथवा यहाँ शोध पत्र बुझाउँदाखेरि उहाँले कम्तीमा बेलबारीकै विषयलाई, बेलबारीको भाषा, साहित्य, कला, संस्कृति, राजनीति, यहाँको इतिहास, यहाँको पर्यटन, यहाँको बजार, यहाँको कृषि, हरेक विषयलाई अध्ययन गर्ने विद्यार्थीलाई कम्तीमा पनि, मेरो अहिले सुरुवात चाहिँ लक्ष्य कम्तीमा 2 जना विद्यार्थी भन्ने छ, र पनि त्यो सङ्ख्या, त्यो चाहिँ एमाउन्ट कत्रो हुन्छ त्यसले पनि निर्धारण गर्ने हुँदाखेरि कम्तीमा पनि एकजनाबाट पनि सुरु गर्ने, आगामी वर्षदेखि वितरण गर्ने गरेको अभियान छ। कम्तीमा पनि एउटा मात्रै अनुसन्धान गर्न मन गर्ने विद्यार्थी जन्माउन सक्यो भने केही हामी यो बेलबारीका लागि, यो क्षेत्रका लागि केही उपलब्धि हुन्छ भन्ने मैले ठानेको छु।
किनभने अहिले पछिल्लो समय यो अनुसन्धानको महत्त्व धेरै छ, किनभने विश्व अनुसन्धानकै बलबाट कहाँबाट कहाँ पुगिसकेको छ, तर हामी अलिक पछाडि छौँ, त्यो देखिन्छ। अनुसन्धानलाई जति समय दिनुपर्ने, जति चाहिँ महत्त्व दिनुपर्ने कतिपय सन्दर्भमा हामीले दिएका छैनौँ कि भन्ने लाग्छ। म आफू पनि त्यो अनुभव गरिरहेको छु। त्यही क्षेत्रमा म विगत केही वर्षदेखि पूर्णकालीन रूपमा लागिरहेको सन्दर्भमा पनि त्यो अनुभव हुन्छ मलाई। त्यसले गर्दाखेरि अब चाहिँ कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा चाहिँ कलेजबाटै सुरु गर्नुपर्छ। यो नै वास्तविक एउटा थल हो, यहाँबाट जाने विद्यार्थीलाई नै त्यो क्षेत्रको जानकारी गराउनुपर्छ भन्ने अभियानले हामीले यो अभियान चाहिँ विशेष गरेर म आफू एउटा जुझारु मिडिया एन्ड रिसर्च सेन्टर भन्ने एउटा मिडिया होइन, यो चाहिँ विशेष गरेर रिसर्च मात्रै गर्ने एउटा संस्थाको रूपमा पनि मैले त्यसलाई एउटा कम्पनीको रूपमा पनि अब कन्सेप्ट अगाडि सारेको छु। यही कम्पनी मार्फत मैले अहिले काम गरिरहेको अवस्था पनि छ, किनभने यो यसले चाहिँ अनुसन्धानकै मात्रै काम गरिरहेको छ। अहिले अन्य मिडिया भने पनि यसले मिडिया काम गरेको छैन, खालि यसले चाहिँ रिसर्चका मात्रै काम गरिरहेको छ, अनुसन्धानका मात्रै काम गरिरहेको हुँदाखेरि यसैलाई एउटा माउ संस्थाको रूपमा प्रयोग गरेर बेलबारी बहुमुखी क्याम्पसलाई एउटा चाहिँ केन्द्र बनाएर अनुसन्धानको काम गरौँ, त्यसबाट आउने बच्चाहरूलाई अथवा उत्पादन हुने विद्यार्थीहरूलाई त्यस क्षेत्रमा लैजाउँ भन्ने अभिप्राय छ। यो अभियानमा मैले विशेष गरेर चाहिँ यसलाई सफल बनाउन विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिरहेको छु। एउटा कस्तो छ भने एक त हाम्रो अहिले पठन संस्कृति पनि एकदमै कमजोर भएको अवस्था छ। यसले पठन संस्कृतिलाई विकास गर्छ कि भन्ने मेरो एउटा उद्देश्य पनि छ। र यसका लागि मैले विभिन्न संस्थाहरूसँग, यहाँका विभिन्न राजनीतिक पार्टीहरूसँग, विभिन्न विद्यालयसँग, वनसँग, सबैसँग मैले सहकार्य गरिरहेको छु। र उहाँलाई मैले के भनिरहेको छु भने यो अभियानको लागि चाहिँ कम्तीमा एउटा पुस्तक किनेर यो अभियानलाई साथ दिनुहोला। मैले पैसा मागेको छैन, म पैसा लिएर उहाँहरूको पैसा मागेर म यो अक्षयकोष खडा गर्ने मेरो उद्देश्य होइन। यो खालि के हो भने किताब बेचेर मैले आफूले लगानी गरेर प्रकाशन गरेको, मैले आफूले प्रकाशन गरेको किताब चाहिँ, लेखेको किताब चाहिँ बिक्री गरेर त्यसबाट आएको मुनाफालाई चाहिँ यो कोषमा जम्मा गर्ने र यही कोषको माध्यमबाट वर्षमा विद्यार्थीलाई त्यो क्षेत्रमा काम गर्न अभिप्रेरणा जगाउने भन्ने उद्देश्य छ। यसका लागि यहाँहरू सबै मार्फत यो सूचना जानेछ भन्ने मैले अपेक्षा गरेको छु। सम्पूर्ण सङ्घ संस्था, व्यक्ति सबैलाई कम्तीमा पनि एउटा पठन संस्कृति विकासका लागि पनि र यो विशेष गरेर अब मैले निकालिरहेको कृति चाहिँ यही बेलबारी अथवा यही क्षेत्रका एउटा अग्रज व्यक्ति पनि भएको कारणले होइन, विभिन्न सन्दर्भमा, शैक्षिक सन्दर्भमा पनि उहाँको योगदान देखिन्छ। यो बेलबारीको शिक्षाको सन्दर्भमा उहाँको दिन्छ, सामाजिक सङ्घ संस्थाका विकासमा, साहित्यको विकासमा, हरेक क्षेत्रमा उहाँको एउटा योगदान भएकोले गर्दा एउटा अग्रज व्यक्तिको जीवनी प्रकाशन गरिरहेको छु। र यो पुस्तकलाई यहाँहरू सबैले एक एक प्रति खरिद गरेर यो अभियानलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यहाँहरूलाई पनि सम्पूर्णलाई मैले यो अपेक्षा गर्दै मेरो छोटो भनाइ, मेरो यो विशेष गरेर अभियानको सन्दर्भको भनाइ म अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय साहित्य।
र यसरी यस्ता संस्थाहरूसँग मिलेर हामीले काम गर्न पाउनु हाम्रो लागि पनि एउटा गौरवको विषय पनि हुन्छ। र आज हामीले रमेश निरौला सर संस्थाका अध्यक्षलाई पाएको छौँ। कार्यक्रम हामी कसरी गर्दैछौँ, कहाँ हुँदैछ र अलिकति हामीले यो पुस्तक निकाल्ने जुन हाम्रो तयारी थियो यस विषयमा पनि हामी निकै बसेर छलफल पनि गऱ्यौँ। ती विषयहरूलाई पनि थोरै सरले सम्बोधन गरिदिनु हुन मैले अनुरोध गरेँ।
धन्यवाद, नमस्कार। आज हामी यो पुस्तक उपद्रष्टा हर्कमान तामाङको पुस्तक लोकार्पणको तयारीको सन्दर्भ र यो पुस्तक किन महत्त्व छ भन्ने हिसाबमा त्यो सन्दर्भको छलफलमा हामी जुटेका छौँ। यसको लागि आज हाम्रो यस कार्यक्रमको यस पुस्तकका लेखक केशु विरही सर हुनुहुन्छ। त्यसै गरी क्याम्पस प्रमुख भूपेन्द्र कोइराला सर, नवराज सर लगायत पत्रकार मित्रहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। खास गरी केशु सरले अहिले यो पुस्तक बिक्री अथवा यो पुस्तकको लेखन किन भन्ने सन्दर्भमा अलिकति कुरा राखिसक्नु भएको छ। र विशेष गरी मैले भन्नुपर्दा अब यो पुस्तक लेख्ने कुरामा लेखक केशु विरहीले विभिन्न खोज शोध अनुसन्धानको क्षेत्रमा विगतदेखि काम गर्नुभएको छ र त्यसको अभियानमा हुनुहुन्छ। र त्यो अभियान अन्तर्गत उहाँले पहिले विभिन्न साहित्यिक कृतिहरू तेह्रथुमको बेलबारीको इतिहासदेखि लिएर उहाँले साहित्यिक कृतिहरू थुप्रो निकालिसक्नु भएको छ। त्यसको सिलसिला, त्यसैको निरन्तरताको रूपमा अहिले यो उपद्रष्टा हर्कमान तामाङ लोकार्पण अब 7 गते हुँदैछ, फागुनको 7 गते। त्यो सन्दर्भमा मैले विशेष गरी अब यो कृतिले दिन खोज्ने कुरा के हुन सक्छ र कृति किन निकालियो भन्ने कुरामा लेखकले खास गरी उजागर गर्ने कुरालाई शोध खोज अनुसन्धानको क्षेत्रमा उहाँले एउटा चाहिँ अभियानको रूपमा काम गरेको हुनाले यो कृति महत्त्वपूर्ण भन्नु हुन्छ भन्ने लाग्छ। र खास गरी उपद्रष्टा हर्कमान तामाङ जुन पुस्तक छ त्यो लोकार्पण हुँदैछ, त्यसले मलाई लाग्छ यो हर्कमान तामाङको जीवनीमूलक जुन शोध ग्रन्थको रूपमा यो प्रकाशित हुँदैछ, यसले चाहिँ नि एउटा मान्छेको जीवन, साधकीय जीवन, आदर्श जीवन के हुन सक्छ, हर्कमान तामाङ हिजो एउटा दार्जिलिङबाट नेपाल प्रवेश गरेर शैक्षिक चाहिँ नि बेलबारीको शैक्षिक क्षेत्रलाई एउटा उन्नयन गर्ने तहमा कतिको सङ्घर्ष गर्नुभयो। उहाँले राजनीति तिन तिन पटक उहाँले चाहिँ नि राजनीति क्षेत्रमा सांसदको रूपमा, केन्द्रीय सांसदको रूपमा उहाँले निर्वाचित हुनुभयो र उहाँले निर्वाचित भइरहँदाखेरि उहाँको त्यो एउटा चाहिँ नि राजनीतिक इतिहास र निर्वाचन अनि उहाँको पछिल्लो निष्क्रियताको जीवन सम्बन्धमा एउटा शोध खोज अनुसन्धान सहितको एउटा ग्रन्थ छ यो। र यो एउटा आदर्शको जीवन पनि आज मान्छे छन् भन्ने यो ग्रन्थले सम्भवतः उजागर गर्छ भन्ने लाग्दछ। र आजको माहौल राजनीतिक रूपमा पनि छैन, आज अवसर बेनिफिटको हिसाबले आज हाम्रा नेता, हाम्रा चाहिँ राजनीतिक कर्मीहरू अगाडि बढेको अवस्था छ। तर हर्कमान तामाङ तिन तिनचोटि सांसद पद जितेर यो क्षेत्रबाट, मोरङको यो क्षेत्रबाट उहाँले आफ्नो जीवन कस्तो राख्नु भएको छ भन्ने कुराको एउटा चाहिँ नि यो पुस्तकले पनि बोल्छ, त्यसले कतिलाई प्रेरणा पनि दिन्छ र त्यसबाट यो समाजले, समाजका व्यक्तित्वहरूले, राजनीतिकर्मीहरूले, सामाजिक व्यक्तित्वहरूले पनि त्यसले केही अनुसरण योग्य यो पुस्तकले बनाउँछ भन्ने हामीलाई विश्वास छ। तसर्थ हामीले यो 7 गतेको कार्यक्रममा चाहिँ यस क्षेत्रका सामाजिक, बौद्धिक, राजनीतिक व्यक्तित्वहरूलाई सँगसँगै यो साहित्य साधना सिर्जनासित सम्बन्धित सृजक स्रष्टा साहित्यकारहरूको एउटा समारोहको बिचमा यो पुस्तकको लोकार्पण हुँदैछ र त्यो पुस्तकलाई एउटा महत्त्वको साथ सबैले लिनुहुनेछ र पुस्तकमा भएको चाहिँ नि विशेषता र पुस्तकले दिन खोजेका कुराहरू ग्रहण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सकेसम्म हामीले त्यो कार्यक्रमलाई अत्यन्त चाहिँ नि एउटा चाहिँ नि राम्रो खालको र सबैको सहभागितामूलक रूपले यही बेलबारी बहुमुखी क्याम्पसमा हामीले लोकार्पण गर्ने उद्देश्य राखेका छौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हामी बेलबारी बहुमुखी क्याम्पसबाट सानोबाट भए पनि सुरु गर्छौँ, भनेको 1 लाखबाट भए पनि सुरु गर्छौँ, 2 लाख पनि हुनसक्छ होइन, तर कम्तीमा पनि एउटा यहाँ हुन्छ। अलिक ठुलो एमाउन्ट चाहिँ हामीले फेरि यो चाहिँ
10 ठाउँ बनाउनु भयो।
क्याम्पसलाई केन्द्रीकृत गरेको चाहिँ विद्यार्थी केन्द्रित भयो, यो चाहिँ बेलबारीको मात्रै सीमित विषय हो। फेरि अब मैले अभियान चलाएको अनुसन्धान अक्षयकोष चाहिँ फेरि यति मात्रै होइन, यो यसको बारेमा पछि हामी फेरि अर्को चरणमा गफ गर्छौँ। त्यो चाहिँ बेलबारीमा केन्द्रीकृत एउटा अनुसन्धान अक्षयकोष रहनेछ, त्यो ठुलो हो, त्यो चाहिँ ठुलो एमाउन्टको हुन्छ। त्यसले चाहिँ राष्ट्रभरिका नभए प्रदेशभरिका अनुसन्धाताहरूलाई वर्षमा एकपल्ट पुरस्कृत गर्ने भन्ने अक्षय छ। तर यो चाहिँ क्याम्पसमा हुने चाहिँ सानो एमाउन्टकै हुनसक्छ, अनि 1 अथवा 2 लाखसम्मको हुनसक्छ कम्तीमा पनि होइन। अब 1000 किताब बिक्रिरहेको छ, किने ल्याएको छ, त्यसमा अब अन्य केहीमा केही प्रति बिक्री खरिद प्रयोग भएर पनि बाँकी 800-900 प्रति बिक्री भयो भने अलिकति पैसा हुन्छ भन्ने हो। तर अब अहिले पठन संस्कृतिको कुरा त सबैलाई जग जाहेरै छ होइन, तर पनि हामी आशावादी छौँ, सानोबाट भए पनि सुरु गर्छौँ अहिले हामी क्याम्पसबाट। अब यति नै भनेर भन्न सक्ने छैन, जतिबाट भए पनि हामी यो अभियानलाई चाहिँ यहाँबाट रोक्ने हाम्रो टार्गेट हो। मेन कुरा चाहिँ 1 लाखबाट भने हामी यो वर्ष नै यो अभियान सुरु गर्छौँ यहाँबाट।
त्यो रिसर्च साहित्यको।
यो चाहिँ साहित्य होइन, सबै रिसर्च त सबै विषयको, रिसर्चले कुनै साहित्य मात्रै गर्दैन, तर बेलबारीलाई प्रमोट गर्ने खालको विषय यहाँबाट उठ्ने हो। फेरि हामीले बाहिर राख्ने भनेको चाहिँ फेरि बेलबारी होइन कि नेपालभरिको अनुसन्धानलाई सपोर्ट गर्ने हो। यो चाहिँ बेलबारीलाई मात्रै हो फेरि यसले चाहिँ, किन हामीले त अब कलेजले उत्पादन गर्ने त बेलबारीकैलाई महत्त्व दिने विषय पनि हो नि त।
त्यसले गर्दा यहाँ हामी चाहिँ बेलबारीसँग जोडेका छौँ अहिले हामीले यो भित्र चाहिँ। तर हामीले यो अभियान चाहिँ फेरि बेलबारीको लागि मात्रै चाहिँ होइन, अक्षयकोष अभियान चाहिँ त्यस पछाडि चाहिँ त्यसको चाहिँ अलिक अलिक फरक पार्छ। त्यो अलिक म पछाडि अर्को कार्यक्रममा हामी फेरि एउटा अर्कै कन्सेप्टमा हामी कुरा गरौँला, त्यो दिन बसौँला। अहिले चाहिँ हामी यही कार्यक्रमको मात्रै बेलबारी केन्द्रित कार्यक्रममा र यो अनुसन्धान अक्षयकोषले अहिले दिने र हामीले सुरु गर्ने सानो भए पनि सुरुवातको गरौँ, हामीबाटै सुरु गरौँ भन्ने हाम्रो अभिप्राय हो अहिलेलाई चाहिँ।
अलिकति छुच्चो प्रश्न सोध्छु ल सबलाई।
ए सोध्नु सोध्नु मजाले छुच्चो।
सोध्नु सोध्नु।
जस्तो उपद्रष्टा हर्कमान तामाङ प्रकाशन पूर्व पनि क्युआर कोडबाट पैसा सङ्कलन गर्ने मैले हेर्दैछु।
एकदम एकदम
अब पैसा सङ्कलन गरेर किताब छापियो होइन, अब फेरि त्यो बेच्नलाई पनि त्यसै गर्नु पर्यो।
छापियो। पऱ्यो।
यो चाहिँ स्वतःस्फूर्त रूपमा साहित्य सिर्जना भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने हिमाल हेरेर लेखिने कुरा हो क्या साहित्य चाहिँ, खोला हेरेर लेखिने हो क्या साहित्य चाहिँ।
हो हो त,
त्यस्तो बनाउन सके चाहिँ पठन संस्कृति पनि विकास हुने, अनि मान्छेले खोजेर पनि पढ्ने होइन। अहिले त म केशु विरहीको शुभेच्छुक हो, शुभेच्छुक भएकोले मात्रै उहाँलाई यो कुरा गरेँ।
बस हो त,
बाहिर चोकमा मैले यो कुरा चिया दोकानमा आधा चिया दोकानमा चाहिँ चिया खाँदै यो कुरा गर्दै भने त बजार बिग्रिन्छ। अहिले त म शुभेच्छुक हो, उहाँको यो कार्यक्रम सफल हुनुपर्छ भन्ने मान्यताले बिहानै आएँ म होइन।
हो त,
तर त्यो एङ्गलबाट कुरा गर्नेहरूका पनि मैले चोकमा, एक बेलबारी चोकमा कुरा सुनेको छु। त्यस कारणले गर्दा यो साहित्य भन्ने कुरालाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ बिक्री हुने बनाउनुपर्छ भन्ने लाग्छ है मलाई।
ठिक छ एकदम। तपाईँको म उत्तर दिइहालेँ एकदम। तपाईँ याद छ।
होइन एकछिन न, म अलिकति भन्छु।
हस् हस्
एकजना दिपेन्द्र तिमसिना भन्ने भाइले पुरै किताबहरू सङ्कलन गरेर लेखिसक्नुभयो।
लेख्नुभयो,
म उनलाई हरेकचोटि के भन्छु भने, भाइ यो अन्तिममा तिम्रो यो पैसा दिनेको नाम चाहिँ नछाप न यो किताबमा, कुनै एउटा किताब छाप र त्यसमा चाहिँ तिम्रो टोटल सहयोग गर्नेको नाम मात्रै हाल न।
सही हो।
अगाडि तिम्रो सङ्ग्रहणीय छ किताब, सबै पढ्न योग्य छ, तर पछाडि के लेख्छौ, त्यो किताब छाप्नलाई फलाना फलानाले यति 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 पैसा दिए भन्ने छाप्छन्, बुझ्नुभयो त? अनि यो चाहिँ कस्तो भने पैसै उठाउनलाई किताब छाप्या हो कि होइन? त हामी एउटा कुनै कृति, हिजो हामीले पढेका कृतिहरू नासो कथामा पछाडि छ र पैसा यति दिए भनेर, बसाइ उपन्यासमा छ र, मुगलान उपन्यासमा छ र?
छैन छैन,
त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति, यो चाहिँ भिडियो नगर्नुहोस् है तपाईँहरूले होइन, यसलाई चाहिँ अलिकति कस्तो भने नि, यो साँच्चीकै साहित्य हो, साँच्चीकै यो चाहिँ सङ्ग्रहणीय छ, यसलाई चाहिँ साँच्चै सङ्ग्रह गरेर राख्नुपर्छ भन्ने तरिकाले काम गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ है। यो चाहिँ मेरो सुझाव है।
एकदम। म तपाईँको यसलाई
तपाईँलाई म सहयोग पनि गर्छु, तपाईँको किताब पनि किनेर पढ्छु है, तर पनि मेरो यो सुझाव।
सुझावको लागि सल्लाहको लागि हरिजीलाई एकदम धन्यवाद, म आभारी पनि छु। अब यो चाहिँ तपाईँ पनि त्यो विषय त्यही
यसमा अलिकति म एउटा कुरा, अहिलेसम्म उपद्रष्टा हर्क तामाङको कृति तयार भइसक्यो होइन, यसको लागत कति भयो होला अनि कति प्रति पुस्तक छापियो, अब हामी कति प्रति बेच्दैछौँ, कति इन्कम गर्छौँ होला, त्यसको बारेमा केही डाटा तयार गर्नु भएको छ भने तपाईँसँग छ होला, त्यसलाई पनि राख्नुहोस्।
प्रकाशन भएर आइसक्यो, भइहाल्छ, छ हुन्छ, उहाँको लागि म पुरा गर्छु पहिला। अब सरले भनेको विषय चाहिँ अब यो पनि साहित्य नै हो, जीवनी पनि आफैमा साहित्य नै हो, सरको भनाइमा म सहमतै छु। अब सरले भनेको कुरा साहित्य आफै खोजेर पढिने विषय भए राम्रो हुन्थ्यो भन्ने म पनि त्यही विषयको भएकोले गर्दा एकदम खुसी हो। तर अब कतिपय सन्दर्भमा के छ भने अघि मैले सुरु गर्दाखेरि नै पठन संस्कृति अलिकति कम भएको अवस्था एउटा छ। अब विभिन्न सामाजिक सञ्जालमा निःशुल्क कन्टेन्ट पाउने हुँदा होइन मान्छे खरिद गरेर किन्ने कुरामा अलिक कठिनाइ मान्छन्, सम्पर्ककै भरमा मात्रै बढी बिक्री हुन्छ। त्यो तपाईँले भनेकै नै बढी छ अहिलेसम्म प्रयोगमा त्यही छ। प्रयास चाहिँ हामीले गरिरहेकै अवस्था हो। यो विषय चाहिँ अलिक सन्दर्भ के हो भने यो चाहिँ एउटा बेलबारीलाई अथवा यो अनुसन्धानको विधालाई केही सपोर्ट हुन्छ कि भनेर केही साथीहरूलाई अनुरोधै गरिएको हो। सरले भने जस्तो प्रकाशनमा केही साथीले सहयोग गर्नुभएको छ होइन, सरले भनेको त्यो केही किताब बिक्री पनि भएको छन्, केही प्रति धेरै छैन, त्यो बेला धेरै बिक्री भएको छैन, तर केही प्रति बिक्री भएको छन् र बाँकी चाहिँ विशेष गरेर प्रकाशन सहयोगीको रूपमा केही साथीहरूले सहयोग गर्नुभएको छ। अब उहाँहरूलाई चाहिँ तपाईँले भने जस्तो त्यो किताबको पछाडि कति पैसा दियो कसले दियो भनेर लेखेको छैन। हार्दिक आभार व्यक्त गर्दछु भन्नेमा उहाँहरूको नाम राखिएकै छ, किनभने अब आर्थिक नैतिक र अन्य भौतिक सहयोग गर्ने साथीहरूलाई यो पुस्तक लेखन अथवा अनुसन्धान प्रकाशन वितरणसम्म आउँदा सहयोग गर्ने भनेर अथवा कुनै सन्दर्भमा हार्दिक आभार व्यक्त गर्छु भन्ने नाम राखिएको पनि छ होइन। त्यो पुस्तकमा यति पैसा दियो भनेर चाहिँ लेखिएको छैन, त्यो लेखिँदैन होइन, मेरोमा त त्यो छैन। अब मेरो उद्देश्य चाहिँ यो किताबबाट पैसा भन्दा पनि त्यो अभियानबाट अलिकति केही यो क्षेत्रलाई केही सपोर्ट हुन्छ कि भन्ने लोभ पनि हो होइन। अलिकति किन आफूले गरेको विषय आफूले आफ्नै हिँडेको बाटो अलिक सफा भए हुन्थ्यो होइन, अलिकति क्लियर भए हुन्थ्यो भन्ने सरलाई पनि लाग्यो, मलाई पनि लाग्छ। त्यो लागेर मात्रै गरे हो। यसमा मैले कसैलाई पनि कर गरेको छैन, सूचना गराएको छु। यहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ है, धन्यवाद, सहयोग गर्नु सक्नुहुन्छ। तर फेरि पैसा चाहिँ मागेर म पैसा राख्ने होइन। प्रकाशनमा सहयोग गर्नेसँग मागेकै छ, उहाँलाई प्रकाशन सहयोगी संस्थाकै रूपमा उभिएकै छ, त्यसलाई उहाँहरूलाई प्रकाशनको हैसियत अर्कै छ, त्यो पनि प्रकाशनकोमा पनि सबै पैसा उठेको छैन। केही साथीहरूको नाम चाहिँ राख्यो तर पैसा आएन होइन। नाम चाहिँ अब राखेको नाम फिर्ता गर्न मिलेन, धेरैको नाम छ त्यहाँ हेर्दाखेरि चाहिँ पछि तपाईँलाई फेरि म उत्तर दिउँला, यति धेरै मान्छे प्रकाशन सहयोगी हुनुहुँदो पैसा त के उठ्यो होला भन्ने पनि छ। तर त्यो चाहिँ नाम मात्र कतिपय यो यस्तो अभियानमा चाहिँ कसैलाई नाम पनि राख्नुपर्ने रहेछ क्या, प्रकाशन सहयोगी संस्था फलाना फलाना भनिदिएको छ, तर प्रकाशनमा पैसा उठेको भनेको चाहिँ समथिङ हाम्रो अहिले हामीले प्रकाशन भएर आउँदाखेरि टोटल यहाँ आएर विमोचन हुँदा मैले 1,25,000को एस्टिमेट गरेको छु खर्च टोटल होइन। यहाँ आएर विमोचन हुँदासम्मको खर्च 1,25,000मा त्यो मेरो काम त्योभन्दा माथि नजा भन्ने पैसा खर्च गर्न हामी चाहिरहेको छैनौँ होइन, मितव्ययी गरिरहेको छौँ। त्यही गर्दाखेरि 1,25,000सम्ममा 30सम्ममा हामी त्यसलाई कम्प्लिट गर्न सक्यौँ भने त्यसमा त्यसले प्रकाशन सहयोगीको चाहिँ त्योबाट बाद त्यो पैसा चाहिँ मेकअप हुन्छ कि भन्ने आशा पनि छ। 50-60 हजार पैसा उठेको पनि छ, अरू हामीले हालेका छौँ होइन, हामीले व्यक्तिगत रूपमा हालेर ल्याएका छौँ। 50-60 हजार 70 नियर, त्यसको नियरमा कति अब त किताब बिक्री भएको त्यो पाटो अर्कै भयो, प्रकाशन सहयोगीमा 50-60 नियरली 70सम्म पैसा उठेको छ। अब बाँकी हामीले पनि प्रयोग गरेका छौँ, तर उहाँहरूले हामीले के भन्नुभएको छ, हामी सहयोग गर्छौँ भनेकाले गर्दा त्यो प्रकाशनमा लाग्ने खर्च त त्यहीबाट उठ्छ भन्ने आशा छ हामीलाई। अनि यताबाट कम्तीमा पनि 200-300 नै बिक्री नै भएन भने नि कम्तीमा यहाँ हाम्रो यो इनिसियल फेजमा त हामी सुरु त गर्न पायौँ नि त। कम्तीमा क्याम्पसमा चाहिँ यो हामीले यही वर्ष सुरु गर्दा कम्तीमा ठुलो सकेन भने पनि धेरै बिक्री नै भएन छ भने पनि निराशावादी त हुन्न, सबै बिक्री होस्। हजुर 800 प्रति नै 200 प्रति यता विभिन्न संस्थालाई दिने हो भने उपहार प्रति त अब प्रकाशन सहयोगलाई दिनै पऱ्यो होइन, एक दुई प्रति अब विभिन्न लाइब्रेरीमा दिनै पऱ्यो, समालोचकलाई दिँदाखेरि 200 प्रति गयो भने नि 800 प्रति बिक्री भए त 4 लाखको बिक्री हुन्थ्यो, 500को दाम राखिएको छ होइन। त्यो त सायद त्यत्रो नहोला, थोरै होला होइन। अब जति भए पनि हामी यो पैसा चाहिँ अहिले इनिसियल फेजमा चाहिँ हामी यहाँबाट जति भए बिक्री नै भएर पनि मेरो तर्फबाट 1,11,111 रुपियाँ पैसा यहाँ अभियान मैले बोलेपछि सुरु गर्नुपर्छ। त्यो किताब चाहिँ सुरु भएबाटै आयो भने अझै मलाई सपोर्ट हुन्छ भन्ने हो। अब यसमा मेरो त्योभन्दा पनि अर्को मैले त्यो पछि अर्को चरणमा भनौँ त्यो त्यसलाई फेरि त्यो अभियानलाई सपोर्ट गर्न अर्को किताब छ, हामी आउँदैछौँ, त्यो चाहिँ फेरि अलिक ठुलो छ, त्यो चाहिँ धेरै मान्छेको जीवनीमूलक छ। त्यो चाहिँ बाहिर भन्दा पनि विभिन्न यही पनि मेरो कसैलाई फेरि म किन्नै पर्छ भनेर चाहिँ मैले भनेको छैन, म भन्दिनँ साथीहरूलाई ल है छ है, तपाईँलाई उपयुक्त लाग्छ भने सहयोग गर्नुहोस्, उपयुक्त लाग्दैन भने फेरि म फेरि फलानाले किन्यो फलानाले किनेन भनेर चाहिँ यस्तो गुनासो राख्दिनँ, किनभने यो त इच्छाको कुरा हो नि त, मलाई पढ्न मन लाग्यो म किनेर पढ्ने हो।
जस्तो यहाँले राखेको 1,11,111को अक्षय कोषले चाहिँ त्यसको ब्याजले चाहिँ अनुसन्धानमा
हजुर ब्याजले एकजना विद्यार्थीलाई वर्षमा जसले यहाँ रिसर्च गर्छ बेलबारीको विषयमा त्यसलाई पुरस्कृत गर्ने लक्ष्य हो हाम्रो। यो चाहिँ कोष र कोष ब्याज वार्षिकमा न्यूनतम त्यति चाहिँ हुन्छ।
अक्षय कोष भनेपछि ब्याजकै कुरा भयो, मूलधन मासिने
पैसा हुँदैन हौ सर, कति पनि पैसा।
हजुर होइन हुन्छ, 5,000 दिन सक्यो भने एउटा विद्यार्थीलाई त थोरै भयो नि सर, सुरुवात हुन्छ सर, विद्यार्थीलाई त भयो नि त, विद्यार्थीको हकमा चाहिँ
होइन।
मैले एउटा गजबको राम्रो रिपोर्ट लेखेँ भने नि मलाई 15,000 दिन्छ मेरो मिडिया हाउसले, अनि तपाईँको कहाँ 5,000ले अक्षय कोष के अरे अनुसन्धान हुन्छ त?
होइन। अनुसन्धान भनेको या त रियल अनुसन्धान गर्दैन नि त विद्यार्थीले, कम्ती यहाँ उनीहरूले प्रोजेक्ट वर्क बुझाउँदा विषय खोज्छ नि त, त्यो लेभलको सरले भनेको लेभल हाम्रो अर्को छ, सरले भनेको त्यहाँ झनै अलि बढी अक्षयकोष रहन्छ, यहाँ चाहिँ हामीले न्यूनतम पनि भनेको अलिक बढी पनि हुनसक्छ, तर न्यूनतम पनि त्यति चाहिँ हामी सुरु गर्छौँ यो क्याम्पसबाट यताले भन्ने उद्देश्य हो। तपाईँले भनेको चाहिँ बाहिर हुन्छ, तपाईँले भनेको खोजेको विषय चाहिँ फेरि हामी माथि सम्बोधन गर्दैछौँ, त्यो हामी पछाडि केही समय पछाडि अथवा बसेर ल
होइन, मैले मिलाएर बुझिसकेँ।
ल केही छ अर्जुनजी?
अरू
तपाईँको आयो लगभग 60-70 हजार पैसा उठेको छ, अरू हामीले पनि लगाएका छौँ, तर अब प्रकाशन सहयोगीले सहयोग गर्छु भन्नुभएको छ।
कहाँ छाप्नु भएको छ किताब चाहिँ?
यो काठमाडौँमा छाप्यो सर किताब, लगभग कार्गोले ल्याइसकेको छ, हामीले चाहिँ प्राप्त गर्न सकेका छैनौँ, तर किताब सबै आइसकेका छन् भन्ने खबर आएको छ, हामीले प्राप्त गरेका छैनौँ, अब हामी रिसिभ गर्छौँ तुरन्तै।
हस्, सम्पूर्णमा हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गरेँ म सञ्चालकको तर्फबाट। र अब क्याम्पस बेलबारी बहुमुखी क्याम्पस पनि हाम्रो कार्यक्रमको सहआयोजक र यो अभियानमा सर आफै पनि हामीलाई सल्लाहकारको रूपमा रहिरहनु भएको छ र यस बारेमा हामीले चाहिँ यो कार्यक्रमलाई यहीँ सम्पन्न पनि गर्दैछौँ र यो आजको हाम्रो कार्यक्रमलाई समापन तथा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गुरु भूपेन्द्र कोइरालालाई आग्रह गर्दछु।
हस्, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार। मैले सम्बोधन गरिनँ, अलिकति प्रसङ्ग चाहिँ कोट्याउन मन लाग्यो। 5 मिनट जति समय हजुरहरूसँग अनुमति माग्छु। बेलबारी बहुमुखी क्याम्पस एउटा डरलाग्दो अवस्थामा गुज्रिरहँदाखेरि हामीले यहाँ कसरी यो क्याम्पसलाई उठाउन सकिन्छ भन्ने सन्दर्भमा बारम्बार छलफल गर्दा र यो क्याम्पसको एउटा अलिकति विशिष्ट परिस्थिति, यहाँ लगभग 74% केटीहरू पढ्न आउँछन् र हामीसँग गाडी घोडा केही पनि छैन, या त पैदल आउँछन् या त साइकल चढेर आउँछन्। त्यो स्थितिबाट गुज्रिरहँदाखेरि अत्यन्त विपन्न वर्गका जसले घर आँगनकोमा गाडी छोडेर पैदल आउँछन् त्यस्ता बच्चाहरू आउने हुँदाखेरि उनीहरूलाई फिस तिर्ने, परीक्षाको फारम भर्ने सन्दर्भमा अत्यन्त कठिनाइ हुने हुँदाखेरि बेलबारी क्याम्पसले अब के गरौँ भन्दाखेरि एउटा अक्षयकोष, विपन्न वर्ग शैक्षिक सहयोग अक्षयकोष स्थापना गरौँ भन्ने सन्दर्भ चलेर त्यो कोषको अभियानलाई हामीले अस्ति तिहारसम्ममा बोलेको आधारमा प्राप्त भएको 36 लाख रुपियाँ हामीले त्यो कोषमा प्राप्त गरिसकेका छौँ र बोलेको आधारमा कबुल गर्नेहरूको आधारमा हामी 1 करोडको लक्ष्यमा त्यहाँ पुग्यौँ। त्यसो हुँदाखेरि कम्तीमा त्यो कोषबाट प्राप्त भएको कुराले विपन्न वर्गका, साँच्चै विपन्न वर्गका बच्चाहरूलाई पढाउन सकिन्छ भन्ने सन्दर्भमा त्यहाँ सुरु भयो। अब त्यसो हो भने बेलबारीलाई विभिन्न क्षेत्रबाट एउटा कविता लेख्छ कसैले, त्यस्तो कविता लेख्ने उत्पादन हुने ठाउँ त क्याम्पस हो नि। कसैले अब यहाँ हाम्रो एकाडेमिक कोर्समा पनि विभिन्न खाले रिसर्चहरू गर्नुपर्ने हुन्छ। रिसर्च गर्ने सन्दर्भमा विद्यार्थीले निःशुल्क रूपमा उनीहरूले एकाडेमिक कोर्सको लागि रिसर्च गर्छन्। अमङ the best, सबैभन्दा राम्रो बेलबारी बेस्ट रिसर्च गर्यो भने तिमीले यो पाउँछौ भन्ने सन्दर्भमा काहीँ कुनै दाता भएदेखि त्यो विद्यार्थीहरू लाभान्वित हुन्थे, आफ्नो एकाडेमिक कोर्स पनि कम्प्लिट गर्थे, साथसाथ अलिकति इन्सेन्टिभ पनि हुन्थ्यो भन्ने सन्दर्भमा कुरा हुँदाखेरि लु यसो गरौँ न त, मैले हाम्रो केशु सर, निरौला सरहरू सँगसँगै कुराकानी गर्दाखेरि यसो गरौँ भन्ने सन्दर्भ जोड्दाखेरि यो कुराको उठान भयो। र यहाँ के आवश्यक छ भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा विकास हुनका लागि उसले त्यहाँको वातावरण प्राप्त गर्नुपर्छ। त्यसो हुँदाखेरि कवितासँग उत्कृष्ट गर्नेलाई कवितासँग सम्बन्धित रूपबाट वार्षिक रूपमा एउटा उ गर्ने, नाटकसँग सम्बन्धित, पढाइ लेखाइसँग सम्बन्धित व्यक्तिलाई उत्कृष्ट पठन पाठनसँग सम्बन्धित भनेर उ गर्ने विभिन्न बाटाहरू खुल्ला गर्न सक्यौँ भने क्याम्पसको प्रचार प्रसार र क्याम्पसको गुणस्तरमा मद्दत पुग्छ भन्ने सन्दर्भमा यो पुस्तक ल्याइदिनु भएकोमा म लेखक केशु विरहीज्यू र त्यसको प्रकाशनको जिम्मा लिनुहुने बेलबारी साहित्य विकास समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो एजेन्डालाई संसारका घर घरमा पुर्याइदिनका लागि आज आफ्नो अत्यन्त अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण पत्रकारज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम मैले सक्ने आज कार्यक्रम यी समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार, धन्यवाद।